हेलो गाइस, स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा। अनि के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु है। र अहिले म जिममा छु है। सिधै म रुममै के भन्छ अरे भिडियो सुरु गर्न सोचिरहेको थिएँ किचनमै, तर अहिले रमदान भएको भएर चाहिँ सबैजना मुस्लिमहरू बिहानै उठ्नुहुन्छ, बुझ्नुभयो नि, लाइक एकदम चाँडै, मै सँगसँगै यस्तो। अहिले कति बजिरहेको छ भन्दाखेरि, ओ my God, अहिले 5 बजेर 14 मिनट गयो। सो म लगभग 4 बजीतिर उठेको थिएँ आज। आज हाम्रो लेग डे है त, के भयो आँखा यार। र अहिले जिम पनि खोलेको थिएन, लाइक जिमको अफिसियल टाइमिङ पहिला 6 बजे हो, तर अहिले चाहिँ चेन्ज भएर 5 बजे भएको छ। अघिल्लो भिडियोमा म आफैलाई पनि त्यो रियलाइज भएन, जब सुट गर्दाखेरि र एडिट गर्दाखेरि खासै याद भएन, तर अपलोड गरिसकेपछि एउटा ब्रोले भन्नुभएको थियो, बुझ्नुभयो नि, बुझ्नुभयो नि, मैले धेरै भनेको छु त्यो भिडियोमा। सो उहाँले मलाई अरू सब ठिक छ, बुझ्नुभयो भने चाहिँ अलिक धेरै भन्नुभयो, अलिक कम भन्नु है भन्ने कुरा गर्नुभएको थियो। सो या त्यही भएर अलिकति अप्ठ्यारो फिल भइरहेको, किनभने त्यो बानी भएको कि बुझ्नुभयो नि, यसले के को बुझ्नुभयो नि फेरि। अहिले मैले माइक मेन्जरको वर्कआउट रुटिन, वर्कआउट एउटा त्यो फिलोसफी फलो गर्दैछु, वहीँको वर्कआउट सेलेक्सनहरू पनि र वहीँको वर्कआउट स्प्लिट। तर हामी हप्तामा सिर्फ 3 दिन ट्रेन गर्दैनौँ, किनभने हाम्रो त्यति धेरै इन्टेन्सिटी पनि हुँदैन, बुझ्नुभयो नि। मसँग मेरो ट्रेनिङ पार्टनर पनि छैन जसले चाहिँ मलाई एकदम फेलियर, बियोन्ड फेलियर त मलाई हेल्प गर्ने कोही हुँदैन नि त, बुझ्नुभयो नि। लाइक हल्का फेलियर भएपछि मैले आफैले वेट झार्नुपर्ने हुन्छ, मलाई त्यस्तो पुस गर्नको लागि कोही मेरो साथीहरू छैन। मेरो आँखा के भयो यार। सो त्यसले गर्दाखेरि हामी हप्तामा 6 दिन ट्रेन गर्नेछौँ, लाइक चेस्ट ब्याक, बुझ्नुभयो नि, त्यसपछि लेग, त्यसपछि आर्म्स, फेरि chest back, leg, arms and shoulder पनि, त्यसमै आर्म्स एन्ड सोल्डर, बुझ्नुभयो नि। सो त्यसले गर्दाखेरि चाहिँ ए टु जेड त्यही नै हुने छैन, माइक मेन्जरकै चाहिँ हुन्न, तर म्याक्सिमम् वहीँबाट इन्सपायर भएको हो म है त यो स्प्लिटको लागि। र अहिले मैले यो के भन्छ अरे माइक नोइज क्यान्सलेसन अफ गरेको छु। अहिले पछि मान्छेहरू आइसकेपछि पनि हामी चेक गर्नेछौँ लाइक कुनमा कस्तो आउँछ भनेर। म हिजो यही फिगर आउट गर्दै बसेँ धेरै बेरसम्म, बुझ्नुभयो नि, लाइक 2-3 घन्टासम्म मैले यही फिगर आउट गरेँ, किनभने भिडियोको क्वालिटी मासाल्ला मासाल्ला भन्ने टाइपको, मतलब दामी, तर अडियोको क्वालिटी चाहिँ I don't know अझै पनि केही न केही भएको जस्तो कि। अहिले यो मेरो नेचुरल भोइस हो होइन, र अहिले यसमा नोइज क्यान्सलेसन अफ छ, मतलब कि हल्का बाहिरको साउन्डहरू केही पनि आइरहेको होला, गाडीको हर्नहरू सुनिरहेको छु मैले यताउति। यसलाई एकपल्ट अफ गरेर हेरौँ है त हामी कस्तो आउँछ। ब्लू छ नि अहिले, अब यो ग्रिन हुन्छ है। सो अहिले नोइज क्यान्सलेसन अन भयो। सो अलिकति मेरो साउन्डमा डिफ्रेन्ट भएको छ कि भएन भन्नु त, मेरो मोबाइलमा त्यस्तो सुन्ने हो कि के हो के हो बुझ्नुभयो नि। तपाईँहरू मलाई एकपल्ट भन्नु, हामी त्यसपछि त्यसमा स्टिक हुन्छौँ, लाइक नोइज क्यान्सलेसन अफ या अन। अहिले पछि मान्छेहरू आइसकेपछि पनि चेक गर्छौँ हामी, लाइक यो ट्याङ टुङ आउँछ नि जिमको साउन्ड, त्यो कतिको यसले क्याप्चर गर्छ भन्ने कुरो कि। मेरो आँखा अलिकति कस्तो ब्लरी टाइपको भयो। नोइज क्यान्सलेसन अफ गरिदिउँ है। ओके, सो I think यसमा चाहिँ साउन्ड अलिक अझै धेरै राम्रो आउँछ कि होइन, साउन्ड अझै धेरै राम्रो आउँछ, तर अल्सो बाहिरको साउन्ड पनि अलिअलि क्याप्चर गर्दो रहेछ। सो आज हाम्रो लेग डे। सो हामी लेग डेमा के के गर्छौँ भन्दाखेरि एउटा हेभी स्क्वाट्स, हामीसँग फ्री स्क्वाट्स ऱ्याक छैन है, लाइक नर्मल बारबल र प्लेट मात्रै भएको त्यस्तो खालको स्क्वाट्स ऱ्याक छैन, स्मिथ मेसिन मात्रै छ। सो त्यसमै स्मिथ मेसिन स्क्वाट्स गर्छौँ हामी, झन् त्यसमा झन् अझै स्टेबल, अझै धेरै सेफ्टी टाइपको हुन्छ। सो या स्क्वाट्स एक सेट्स टिल फेलियर, मैले आफूले सक्ने फेलियर एकै सेट्स गर्छौँ है हामी, वान सेट्स खलास, one sets warm up, one sets working sets. कुरा बुझ्नुभयो नि। लाइक अफकोर्स सुन्दाखेरि मैले पहिला पहिला सधैँ हरेकपल्ट 3 सेट्स मात्रै गर्थेँ कि, बुझ्नुभयो नि, पुसपुलले गर्दाखेरि हरेकपल्ट 3 सेट्स, तर 3 सेट्स गर्न त्यति धेरै जरुरी छैन भन्ने कुरा गर्नुहुन्छ माइक मेन्जरले। 1 सेट्स टिल फेलियर, हल्का वार्मअप गर्नु, त्यसपछि नेक्स्ट सेट्समा चाहिँ till failure or beyond failure भनेको मतलब आफूले सक्नेसम्म र त्यो सक्नुभन्दा पनि बढी कोही पार्टनर छ भने उसले सपोर्ट गरेर पुरै मसल्सलाई तोडिदिने भन्ने कुरा गर्नुहुन्छ कि, बुझ्नुभयो नि। किनभने एकपल्ट नै टिल फेलियर गरेपछि अर्कोपल्ट गर्ने जरुरत छैन भनेर माइक मेन्जरले भन्नुहुन्छ। सो म चाहिँ त्यो प्रिन्सिपल लिएर अहिले चलिरहेको छु। अब हेभी भन्नाले मेरो बडीको हिसाबले हेभी है त, तपाईँहरूलाई अब कसैलाई मैले गरेको वेट अलिक धेरै होला, कसैलाई त्यो एकदम कम पनि होला त्यो वेट, बुझ्नुभयो नि, तर मेरो लागि चाहिँ हेभी। सो त्यसपछि लेग एक्सटेन्सन, त्यो पनि हेभी, त्यो पनि ओन्ली 1 सेट्स है। त्यसपछि लेग कर्ल, ह्यामस्ट्रिङको लागि लेग कर्ल गरे नि भयो तपाईँहरूले, leg curl, seated leg curl ह्यामस्ट्रिङको लागि त्यो गरे नि भयो, अथवा रोमेनियन डेडलिफ्ट गरे नि भयो, रोमेनियन डेडलिफ्ट, बुझ्नुभयो नि, डम्बल या बारबेलमा। र काल्फ्सको लागि चाहिँ स्ट्यान्डिङ काल्फ प्रेस गर्छौँ हामी है। त्यही स्मिथ मेसिनमा प्लेट हाल्छु, त्यसपछि एकदम स्टेबल भइहाल्छ, बुझ्नुभयो नि। त्यसपछि हल्का प्लेट हालेर चाहिँ स्ट्यान्डिङ काल्फ प्रेस एकदम easy normal. So 4 workout till failure सबै वर्कआउटको र हरेक वर्कआउटको 1 1 sets. So 4 workout 4 sets खलास। यदि तपाईँहरूले डेली प्लान गर्नुभयो भने एक दुई हप्ताको लागि मतलब चेन्जेस देख्न सुरु हुन्छ अरे। चेन्जेस के के भन्दाखेरि चाहिँ लाइक लोवर ब्याक अझै स्ट्रेन्थ लोवर ब्याकमा चाहिँ स्ट्रेन्थ बढ्छ अरे, कोरको स्ट्रेन्थ बढ्ने, पेटको, बुझ्नुभयो नि, त्यसपछि पोस्चर पनि अलिकति स्ट्रेट हुने। सो त्यसले गर्दाखेरि प्ल्याङ्क गर्नु पऱ्यो।
अनि हाम्रो माइक म्यानेजरको वर्कआउट स्प्लिटमा चाहिँ एप्स छैन कि, एप्स इन्क्लुड गर्नु भएन उहाँले, तर हामीले एप्स त गर्नै पऱ्यो of course. So I think आजकै दिनमा गर्छु होला म, लाइक आज लेगकै दिनमा, बुझ्नुभयो नि। अब अरू दिनमा खासै टाइम मिल्दैन, बुझ्नुभयो नि। ए कति बुझ्नुभयो नि अनिस, कस्तो खालको यार। सो वार्मअपमा म के के गर्छु भन्दाखेरि like free body weight squats गर्छु, त्यसपछि लन्चेस गर्छु। लन्चेस मलाई एकदम मनपर्छ, तर हाम्रो वर्कआउटमा चाहिँ त्यो इन्क्लुड छैन, तर वार्मअपमा म गर्छु है लन्जेस, त्यसपछि वकिङ लन्जेस गर्छु यहाँ, त्यसपछि प्ल्याङ्क गर्छु है, र हल्का काफ रेज गर्छु, बस खलास। Tom Platz, father of leg workout, father of leg. So मैले मेरो वार्मअप सकेँ है सबै, मैले मेरो सबै वार्मअप सकेँ। लाइक प्ल्याङ्क 5 मिनट होल्ड गर्छु भनेको 5 मिनट, तर 4 मिनटमै गिभ अप, खलास, फ्ल्याट भएँ म। र त्यसपछि बडी वेट स्क्वाट्स गरेँ हल्का, त्यसपछि लन्चेस गरेँ 3-4 पल्ट ओहोर दोहोरो, बुझ्नु पनि, त्यसपछि हल्का काफ रेज गरेँ, बस खलास। सो अब हामी हाम्रो वर्किङ सेटमा जाऊँ र फर्स्ट वर्किङ सेट्स स्क्वाट्सको 100 किलो छ है, 100 किलो। लाइक फ्री वेट हुन्छ नि, फ्री वेट बारबेल ऱ्याकमा गरेको भन्दा यो अलिक सजिलो हुन्छ स्मिथ मेसिनमा, किनभने यसमा हल्का स्टेबल मिल्छ र अल्सो यो केबलले पनि अलिअलि हेल्प गर्छ। सो त्यसले गर्दाखेरि टोटल 100 किलो नै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर जे भए पनि वेट चाहिँ मैले 100 किलो राखेको छु है। लाइक 40 40 80 20 100 किलो। सो यसको मैले नहानेको त होइन, पहिला नै हानेर हुन्छु मैले, हो हानेर आएको थिएँ, तर काउन्ट गरेर या प्रोग्रेसिभ ओभरलोडको तरिकाले मैले कहिले पनि गरेन, त्यसले गर्दाखेरि योभन्दा माथि कहिले पनि जान सकिनँ, यसमै स्टक भइरहेको थिएँ। त्यही पनि यो पनि कहिले कहिले हान्थेँ कि, लाइक सधैँ हान्थिनँ। सो त्यसले गर्दाखेरि मलाई थाहा छैन कति रेप्स आउँछ, मेबी 3-4 रेप्स समथिङ यस्तै रेप्स आउँछ होला, आयो भने it's okay. So first leg workout squats, let's go. अनि टम प्लेट्सको गीत सुन्दै झ्याम कि झ्याम। अनि मैले यसलाई हल्का यता राखेको छु है, यहाँ ठ्याक्कै नजिक राख्दाखेरि धेरै आयो कि बुझ्नु पनि, तर हल्का यता राखेको छु। I hope ठिकै आउँछ होला यहाँ चाहिँ। आहा, जय शम्भो, रक्षा गर्नु भगवान्। I wasn't talented. I don't have any genetic. Forget about genetic. रक्षा गर्नु। ओ my God, कति गह्रौँ हो यार। Shit man. उफ। एक, दुई, तिन, चार, पाँच। यामा हो। उफ। आया आया भगवान, आया आया। I don't know, maybe 6 reps or maybe 7 reps. Next week I will try to hit है कति 8 reps or 7 clean reps. So guys, leg को second workout, leg extension 60 kg है त, र first sets and last sets. आया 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 भगवान, अघि के वेट ल्याएर दिमाग खराब गर्थ्यो। सो मलाई चाहिँ हल्का पछाडि लिन ब्याक भएर यो नभएको है त, लेग कर्ल गर्दाखेरि हुन्छ नि, ह्यामस्ट्रिङको लेग कर्ल गर्दाखेरि चाहिँ यो तल आएको मलाई मनपर्छ, तर लेग एक्सटेन्सन गर्दाखेरि चाहिँ यसले मलाई अलिकति कस्तो कम्फर्टेबल फिल नभए जस्तो हुन्छ कि यसले। सो त्यसले गर्दाखेरि म त्यसलाई माथि राखिदिन्छु है। र अब हामी गर्छौँ लेग एक्सटेन्सन। मेरो लेगको वर्कआउट धेरैले हेर्न खोजिरहनु भएको थियो, लाइक भनिरहनु भएको थियो कि तिमीले लेग ट्रेन गर्दैनौ कि क्या हो, लेगको वर्कआउट छैन त ब्रो टाइपको होइन। 60 किलो है त, या 60 किलो एकदम slow and control. Let's see कति रेप्स आउँछ। यो कम्पाउन्ड वर्कआउट होइन, आइसोलेसन वर्कआउट हो। सो त्यसले गर्दाखेरि के भन्छ अरे, त्यस्तो धेरै वेट र कम रेप्स भन्दा पनि अलिकति धेरै नै हानेको राम्रो हो। त्यो 60 किलो राखेको छु र I hope यसको मिनिमम 8 रेप्स आउँछ भन्ने आश गरेको छु है त, 8 रेप्स। Let's see. र तपाईँहरूले मेरो फर्म चेक गर्नु है प्लिज, यदि मैले कुनै पनि पोइन्टमा मेरो फर्म बिगारेँ भने प्लिज रिमाइन्ड मी। र अझै पनि जिममा कोही पनि हुनुहुन्न, लगभग 6 बज्न लागिसक्यो, कोही पनि हुनुहुन्न, म एक्लै छु र दिइरहेको छु जिम ट्रेनिङ। ए डोरिनेट्स, now it's time for डोरिनेट्स है त।
जय शम्भो। यस हो भगवान रक्षा। स्लो 2 3 3 4 7 8 9 One of the best feel आज भयो। Oh my God. उफ, पिसाब पनि आउन खोज्छ यार धेरै, त्यो एकदम ओ भएर। Time to grow, time to push my limit. मैले यो क्यामेरा लिँदाखेरि सोचिरहेको थिएँ लाइक यो मेरो अब साथी हुनेछ, बेस्ट फ्रेन्ड टाइपको, र या भने जस्तै भइरहेको छ। मसँग कोही पनि छैन, म एक्लै छु र यसले मलाई, मेरो क्यामेराले धेरै हेल्प गरेको छ, धेरै मोटिभेट गरेको छ। एकैछिन उठ्छौँ हामी, त्यसपछि फेरि यही ठाउँमा लेग कर्ल, यसलाई यस्तो गरेर ओके। सो लेगको third workout leg curl, 50 kilo, let's count, slow and control है। I don't know कस्तो आइरहेको छ यतापट्टि राख्दाखेरि साउन्ड। ओए ओए उफ। यसमा चाहिँ यसलाई तल राखेको मनपर्छ मलाई। Okay, slow and control. अनि यहाँ समात्नु हुँदा पनि मलाई यहाँ हात राख्दाखेरि चाहिँ अझै धेरै ऊ हुन्छ कि पुस मिल्छ। स्लो। Partial reps. Oh my god. तर पनि जिममा अझै पनि कोही पनि हुनु भएन, एक्लै छु म है। लेगको last and final workout calf raise. So मेरो काफ्स ठिकै खालको छ जस्तो लाग्छ क्यारे मलाई, त्यति धेरै स्किनी छैन। So yeah, slow and control है यो पनि। ए मैले प्लेट राख्नै बिर्सेँ, सरी।
मैले तलपट्टि प्लेट पनि राख्छु, एउटा प्लेट, एउटा या दुईवटा। Okay, slow and control. एप्सको first workout hanging leg raise, one of my favourite abs workout, all time favourite भन्दै नि भयो। मेरो एप्सको फेभरेट वर्कआउट भनेको केबल क्रन्चेस र यो ह्याङ्गिङ लेग रेज दुइटै वान अफ my favourite. आजको लास्ट वर्कआउट र एप्सको लास्ट वर्कआउट र मेरो फेभरेट वर्कआउट एप्सको लागि है, एप्सको लागि मिड सेक्सनको लागि crunches, cable crunches, cable crunch, yeah slow and control. यसमा चाहिँ वेट अलिकति धेरै नै हाल्नु, कम हाल्यो भने खासै फिल हुँदैन एप्समा, बुझ्नुभयो नि। सो 44 किलो राखेको छु मैले र एकदम स्लो एन्ड कन्ट्रोल, हरेक रेप स्लो एन्ड कन्ट्रोल। आया हेर्नु है, फर्म भएको भएन। मजा आयो। सो गाइस ट्रेनिङ हाम्रो डन भयो है, ट्रेनिङ हाम्रो डन भयो। अब तल जानु पऱ्यो भनेको हेर्नु न भर्याङ 3 तलामा छ कि जिम हाम्रो 3 तला माथि। सो अब तल कसरी झर्ने थाहा छैन मलाई, पुरै लेग दुखिरह हुन्छ नि, लामो समयपछि नै गरेको मैले ट्रेनिङ राम्रोसँग। म यसलाई उ गर्छु है, नोइज क्यान्सलेसन अन गर्छु है त एकपल्ट। अहिले नोइज क्यान्सलेसन अन भयो, कतिको साउन्ड आएको भन्नु है मलाई, बाहिरको पिपी आएको छैन साउन्ड। म फेरि यसलाई म उ गर्छु है त, नोइज क्यान्सलेसन अफ गर्छु। उल्टो झर्नुपर्छ क्या हो।
हेलो हेलो गाइज, म जिमबाट रुममा आइसकेँ है। र अहिले कति बजिरहेको छ भन्दाखेरि let's see है त, ल हेर्नु त, ए बाबु फोकस गर न, 6:49। अरू बेला म जिम 6 बजे जान्थेँ, 6 बजे जान्थेँ अरू बेला जिम है। 6 बजे गएर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि लाइक नर्मल ट्रेनिङ गर्न त पुग्थ्यो मलाई, तर ट्रेनिङ गर्दै भिडियो गर्दै गर्दाखेरि चाहिँ लाइक टाइम नै पुग्थेन कि, बुझ्नुभयो नि। या त पोजिङ गर्न टाइम पुग्थेन, या त लास्टको कुनै सेट्सहरू गर्दाखेरि टाइम पुग्थेन। त्यही माथि फेरि पहिला पहिला मैले हरेकपल्ट, मतलब हरेकपल्ट भन्दा पनि पहिला पहिला मैले लाइक 3 सेट्स गर्थेँ हरेक वर्कआउटको, 3 सेट्स, बुझ्नुभयो नि, या कहिले कहिले 2 सेट्स। अनि त्यसपछि कहाँ पुग्ने टाइम भन्नु त। अब अहिले एक घन्टा वार्मअप सेट्स हरेक वर्कआउटको, त्यसपछि सिधै डाइरेक्ट वर्किङ सेट्स। त्यसले गर्दाखेरि चाहिँ टाइम पनि मसँग प्रशस्त भयो है। र अल्सो पनि चाँडै उठ्नुको फाइदा के, उठ्न त पहिला नै म 4 बजीतिर उठ्ने हो, तर आज चाहिँ उठ्ने बित्तिकै म मतलब रेडी गरिहालेँ क्या सबै कुराहरू, बुझ्नुभयो नि। झ्यामझुम बनाना सेक बनाइहालेँ, झ्यामझुम, त्यसपछि सबै कुराहरू गरेँ। नत्र अरू बेला के हुन्थ्यो, उठेर किचनमा गएर हल्का भिडियो सुट गरेर त्यसपछि फेरि बाहिर आएर हल्का बोलेर गर्थेँ, यताउति गर्दाखेरि ढिलो हुन्थ्यो। आज चाहिँ झ्यामझुम गरिदिइहालेँ। अहिले मैले नोइज क्यान्सलेसन अफ गरिदिएको छु, साउन्ड बाहिर पनि आएको होला है, राइट। एकपल्ट अफ गर्छु है त, अनि तपाईँहरू कम्पेयर गर्नु कि, बुझ्नुभयो नि, लाइक साउन्ड कुनमा कतिको आहा, मेरो भोइस डिफ्रेन्स हुन्छ कि हुन्न नोइज क्यान्सलेसन र नोइज क्यान्सलेसन अफमा। यदि मेरो भोइस डिफ्रेन्ट हुँदैन, लाइक रोबोटिक टाइपको आउँदैन, एकदम नर्मल नेचुरल आउँछ भने नोइज क्यान्सलेसन अन गरेकै राम्रो, राइट। तर भोइसमा हल्का डिफ्रेन्ट आउँछ, हल्का रोबोटिक आउँछ अन गर्दाखेरि भने चाहिँ अफ नै गरिदिन्छु, बरु बाहिरको साउन्ड नै आए नै आओस् खलीबली। अहिले अफ छ है, मैले अन गर्छु है त। यस, अहिले चाहिँ नोइज क्यान्सलेसन अन भयो र भन्नु है साउन्ड कस्तो आएको छ, हल्का रोबोटिक टाइपको आएको होला र अल्सो मेरो भोइस हल्का डाउन दबेको टाइपको आएको होला, राइट। सो आजको हाम्रो leg workout 10 out of 10, perfect, perfect नै भयो कि, बुझ्नुभयो नि, 10 आउट अफ 10, बहुत मजा आयो लेग ट्रेन गर्नको लागि। सो अब भोलि हाम्रो आर्म्स एन्ड सोल्डर, भोलि हाम्रो आर्म्स एन्ड सोल्डर छ है, मजाले दबाएर गरेछ हामी ट्रेनिङ। र अबदेखि चाहिँ म ट्राई गर्नेछु 5 बजी जाने जिम। बिहान चाँडै जिम जानुको फाइदा के के भयो भन्दाखेरि, एक त मसँग प्रशस्त अब टाइम भयो, बुझ्नुभयो नि। लाइक म ड्युटी जाने 8 बजी हो, लाइक 8 बजी म ब्रिफिङको लागि जान्छु तल, बुझ्नुभयो नि। भनेको मतलब 7:55मा म रुमबाट निस्किन्छु कि, बुझ्नुभयो नि। सो मसँग मोर देन 1 our छ अझै। अब मैले यो 1 घन्टामा पोस्ट वर्कआउट मैले खान मिल्ने भयो। मैले बिहान बनाना सेक बनाएको थिएँ, आधी खाएको थिएँ, आधी राखेको छु। सो आधी बनाना सेक खान्छु अब म, बुझ्नुभयो नि। सो त्यो गर्न मिल्ने भयो, घरमा कुरा गर्न मिल्ने भयो, त्यसपछि आरामले चाहिँ के कस्तो कामहरू छ त्यो कामहरू कम्प्लिट गर्न मिल्ने भयो नि त, चाँडै उठ्नुको फाइदा। र अर्को कुरो भनेको जिममा 1 घन्टा चाँडै जानुको फाइदा के के भयो भन्दाखेरि इन्टायर जिम पुरै एम्टी के, बुझ्नुभयो नि, लाइक पुरै खाली। 1 घन्टाको लागि मसँग इन्टायर 1 घन्टा जिममा अलोन, कोही पनि छैन जिममा, नत्र भए अलिक अप्ठ्यारो फिल हुन्छ कि, बुझ्नुभयो नि। लाइक सानो बोले पनि ठुलो आउने जिममा, त्यही माथि फेरि इक्विपमेन्टहरू पनि हल्का बिजी बिजी नै भएर आउँछ। तर आज चाहिँ आनन्द, कोही पनि थिएन, मजाले जिम गरेँ, मजाले कुरा गरेँ। सो भोलिदेखि पनि हामी 4 होइन अब 3:30मै उठिदिनुपर्छ क्या हमारी। 3:30मै उठेर चाहिँ सबै कामहरू, किचनको कामहरू सकेर एकैछिन रेस्ट गरेर ठ्याक्कै लाएर 5 बजे जिममा निस्किने कि, बुझ्नुभयो नि। आज अझै अलिकति ढिलो गएको थिएँ म, लाइक 5:14 5:15मा गएको थिएँ। भोलि सकेसम्म म 5 बजे जाने ट्राई गर्नेछु। 5 बजे जिममा जान्छ, मजाले 1 घन्टा 1.5 घन्टा ट्रेनिङ गर्छौँ, भिडियो पनि खिच्छु होइन। त्यसपछि आयो, त्यसपछि रेडी सेडी हुन्छु। अब नुहाउन जान्छु म, पहिला नुहाउन होइन, पहिला बनाना सेक खान्छु, त्यसपछि फ्रेस हुन्छु, दारी सारी काट्छु, दारी डेली काट्नुपर्छ कि फेरि हाम्रो, बुझ्नुभयो नि। दारी काट्छु, त्यसपछि ब्रस स्रस गर्छु, त्यसपछि नुहाएर युनिफर्म लगाएर ड्युटी। र आज सन्डे हो है। ओके गाइज, आजको लागि यति नै। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। तपाईँहरूलाई यस्तै ट्रेनिङ रिलेटेड हुन्छ नि, लाइक मेरो जर्नीमा सामेल हुनु मन छ भने प्लिज मेक स्योर सब्सक्राइब गर्नु होला। र यदि भिडियोमा केही पनि कुराहरू मन पऱ्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु, जे गर्दै नि हुन्छ कमेन्ट, बुझ्नुभयो भने लाइक हाँसेको गर्दै नि भयो, रिसाएको गर्दै नि भयो, एक हिसाबले any comment means a lot है। So yeah guys, I will see you in my next one. Thank you so much. Mike Mentzer is my mentor, is my idol है। र उहाँको यो ट्रेनिङ फिलोसोफीमा म पनि अगाडि बढ्दैछु। स्लो एन्ड कन्ट्रोल र मोर भन्ने बित्तिकै बेटर हुन्न, बेटर भनेकै बेटर हो। मोर is not better, तर बेटर भनेकै बेटर हो भनेको मतलब अनि त्यो भयो। अनि त्यसपछि मोर is not better है, बेटर is better. अनि अर्को कुरो भनेको चाहिँ वान सेट्स काफी छ मसल्सलाई ग्रो गर्नको लागि र हाइपोट्रोफीको लागि भन्ने कुराहरू यताउति म बुझ्दैछु, अझै रिसर्च गर्दैछु म माइक मेन्जरको यो वर्कआउटको रुटिनहरूमा। यदि मलाई राम्रो रिजल्ट आयो भने म तपाईँहरूलाई अझै सेयर गर्नेछु यसको अरू अरू कुराहरू पनि है। So yeah, I will see you in my next one. So thank you so much for watching. I will see you in my next one. Bye. Sound noise cancellation on छ, अफ गर्छु है एकपल्ट म, कस्तो आउँछ साउन्ड।